के गर्नु सक्यो हामी नेवारले? एउटा शाह, एउटा भनौँ न, एउटा शाह भाइ आएर केही न केही गर्छु भनेपछि त गर्न दिएन। के उसले यो जमिन यहाँ घर बनाउनु खोजेको हो त? यो जति पनि वडाको कार्यकर्ताहरू छ नि, अध्यक्षदेखि लिएर सबै बिकाउ, सबै चोर। हाम्रो नेवार दाजुभाइहरू सबैजना झगडा नगरौँ होइन, वडा वडा अध्यक्षहरू सबै मिलुन्, बुझ्नु। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन।
हाम्रो जनताको सुविधा अनुसारले यहाँ चाहिँ हिँड्न सक्ने वातावरण बनाइदियो भने राम्रो हुन्थ्यो। यहाँ त के हो, यो त अचम्म लाग्यो मलाई यहाँको दृश्यहरू देख्दाखेरि नि। यो चाहिँ पिच गर्नलाई हतार हतार पिच भयो। अन्त हेर्नुहोस्, मान्छेहरू पानीको खाल्डामा परेर मोटरसाइकल डुबेर मान्छेहरूको मृत्यु भइरहेछ, बच्चाहरू डुबेर मृत्यु भइरहेछ। त्यहाँ चाहिँ केही हेरेको छैन। यो न्युरोडमा चाहिँ अब यो राजनीतिकरण भएको हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै पार्टीले गरेको भए ताली पनि बज्थ्यो होला, एउटा व्यक्तिले, एउटा स्वतन्त्र व्यक्तिले गरेको हुँदाखेरि विरोध पनि भएको हुनसक्छ।
अब यसरी विरोधै गर्दै हिँड्ने, यस्तो यो पार्टीगतको कुरो छैन यसमा।
अस्ति यहाँ एक घन्टाको 25 रुपियाँ खाने त्यो मान्छे को हो? एक घन्टा यहाँ बाइक राख्दाखेरि त्यसको पैसा कहाँ गयो? तर यो जुन एक ट्रक धुलो त्यहाँ पठाइदिएको त्यो त्यही रिसमा मलाई के काम गरे जस्तो लाग्यो।
यहाँ घरको मूल्यले बिगार्ने कोसिस गरेको यहाँ स्पष्ट देखेको छ। यो गरेको गैर कानुनी हो, यो तानाशाही प्रवृत्ति हो। यो स्थानीयवासी कुनैलाई पनि सरोकार नगरिकन, किनभने यो भनेको तपाईँको पनि सडक हो, हाम्रो पनि सडक हो।
केपी ओली शर्माको चप्पल लाएर आएको हाम्रो काठमाडौँमा, त्यसको केही औकात छैन यहाँ। उसलाई त गाउँमै लखाटे पनि हुन्छ। हामी यहाँको नेवारहरू यदि एकजुट भयो भने उसलाई गाउँमा लखाट्ने काम हो। हाम्रो यहाँको बासिन्दा एकजुट हुनु पर्यो। आज एउटा शाह एउटा मान्छे आएर एउटा जे पनि काम गरिरहेछ, राम्रै गरिरहेछ। पहिला हामी यहाँ हिँड्नलाई कति गाह्रो थियो होइन? अझ पनि उहाँले यो अलिकति बढाउने उहाँको के मनसाय थियो, त्यो काम गर्नु दिनुपर्छ। यो
हामीलाई पनि फुटपाथमा हात हल्लाएर हिँड्न मन छ, तर फुटपाथ ठुलो बनाएर बाटो साँग्रो बनाउने होइन नि त। बाटो साँग्रो फुटपाथ ठुलो, अब यसमा कसरी बुझ्ने?
यहाँको मान्छेहरू विकास विरोधी होइनन्।
स्थानीयहरूले विरोध गरे हो त यो न्युरोडमा फुटपाथ बढाइराख्दाखेरि?
स्थानीयले सबै खुसी छ, खुसी छन्।
खुसी छन्। को हो त ती विरोध गर्ने? खासमा यहाँ सडक विभाग हो।
यो सडक विभाग हो, हो उसलाई एक ट्रक धुलो त्यहाँ राखिदिएछ नि,
तर न्यु रोडको स्थानीय जनताहरू हामीसँग बोलिराख्नु भएको छ, हामीलाई कुनै पनि कदापि यो फुटपाथ हामी बढाउन दिन्नौँ, सडक हामी साँघुरो बनाउन दिन्नौँ भन्छन् नि।
उसलाई त उचालेको हो नि त, उचालेको हो।
पहिला यहाँ दुईतिर पार्किङ हुँदा त यहाँका जनताहरूले केही बोलेनन्, अहिले जब बालेन शाहले राम्रो काम गर्न लाग्यो, खुट्टा तान्न लाग्यो भन्छन् नि फेरि।
अब बालेन शाहले गरेको काम पार्किङ हटायो, एकदम खुसी छ। म पनि यही बाटोमा पार्किङ गरेर भित्र लुत्त छिर्थेँ, पार्किङ हटायो, मनोमानी थियो पार्किङमा। अहिले पनि मेन कुरो त पार्किङमा अझै पनि मनोमानी छ। यहाँ त न्युरोड भनेपछि के के नै छ जस्तो छ कि यहाँ केही पनि छैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म न्यु रोडमा छु। दर्शकबिन देख्न सक्नुहुन्छ, यतिखेर केही समय अगाडि काठमाडौँ महानगरपालिकाले न्यु रोडको फुटपाथ बढाउने भनेर डोजर लगाइरहेको थियो भने सोही डोजर लगाएको ठाउँमा यतिखेर सडक डिभिजनको टिमले धमाधम यहाँ पिच गरिरहेको छ। यहाँको जनताहरू कोही विरोध गरिराख्नु भएको छ भने कोही समर्थन गरिराख्नु भएको छ। कतिले भनिराख्नु भएको छ बालेन शाहको कदम निकै राम्रो छ भनिराख्नु भएको छ भने कतिपयले भनिराख्नु भएको छ बालेन शाहको यो एकलौटी निर्णय भयो, जनताहरूसँग समन्वयन भएन भनेर जनताहरू दुई पक्षमा बाँडिराख्नु भएको छ। न्यु रोडमा फुटपाथ बढेको धेरै जनताहरूको हेर्ने चाहना थियो भने न्यु रोडमा जुन बाटो छ यो चाहिँ साँघुरो नबनाउने भन्ने पनि चाहना धेरै जनताहरूको थियो र त्यो चाहना बिचमा यतिखेर महानगर र सडक विभागको बिच टसल भएको छ भनेर पनि धेरैले भनिराख्नु भएको छ। मेयर बालेन शाहले ब्याक टु ब्याक आफ्नो स्ट्याटस मार्फत यही न्यु रोडको विषयमा लेखिराख्दाखेरि, यही विषयमा कार्यपालिका बैठकमा पनि भनाभन भइराख्दाखेरि आज यो न्यु रोड क्षेत्रमा के भइरहेको छ भनेर हामी यहाँ न्यु रोड क्षेत्रमा आएका छौँ। दर्शकबिन यो दृश्यहरू देखिराख्दाखेरि जति पनि कुराहरू सुनिराख्नु भएको छ, यो कुरा सुनिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा जस्ताको त्यस्तै तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् यस क्षेत्रका जनताहरू यो फुटपाथ बढाउने विषयमा अथवा यो न्यु रोडको सडकको विस्तारको विषयमा यहाँको जनताहरू के भन्छन् त, उहाँहरूसँग हामीले केही कुराकानी गरेका छौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला। दर्शकबिन दिदी पनि यहाँको स्थानीय हुनुहुन्छ?
काम गरेको छैन नि। म यहाँ 27 वडाको बासिन्दा हो।
27 वटा भनेपछि न्यु रोड वरिपरि बस्नुहुन्छ।
सर, यहीँ केल्टोल मासङ्गले हो मेरो घर, मेरो घर यहीँ केल्टोल मासङ्गले हो, मसिनो
अहिले जुन किसिमले केपी शर्मा ओली र बालेन शाह बिचको एउटा यो राजनीतिक युद्ध सुरु भएको छ नि, एउटाले चाहिँ म ठुलो भन्ने, अर्कोले म ठुलो भन्ने, यसमा चाहिँ सही चाहिँ को हो त त्यसो भए?
केपी ओली शर्माको चप्पल लाएर आएको हाम्रो काठमाडौँमा, त्यसको केही औकात छैन यहाँ। उसलाई त गाउँमै लखाटे पनि हुन्छ। हामी यहाँको नेवारहरू यदि एकजुट भयो भने उसलाई गाउँमा लखाट्ने काम हो। हाम्रो यहाँको बासिन्दा एकजुट हुनु पर्यो। आज एउटा शाह एउटा मान्छे आएर एउटा जे पनि काम गरिरहेछ, राम्रै गरिरहेछ। पहिला हामी यहाँ हिँड्नलाई कति गाह्रो थियो होइन? अझ पनि उहाँले यो अलिकति बढाउने उहाँको के मनसाय थियो, त्यो काम गर्नु दिनुपर्छ। यहाँबाट हिँड्नलाई हेर्नु त यो कति छ यो जम्मा बाटो पुग्छ।
या के अध्यक्ष ओलीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले अराजकता देखाउनु भयो, असभ्य बन्नुभयो, अनि आफ्नो क्षेत्राधिकारभन्दा माथि उठेर सडक डिभिजनको क्षेत्राधिकारमा पर्छ यो सडक, अनि आफू चाहिँ तानाशाह बनेर ज्यादती गर्ने र यो अराजक प्रवृत्ति, असभ्य प्रवृत्ति देखाउने भनेर भन्नुभएको छ।
नराम्रो कुरा, नराम्रो बोली, नराम्रो कुरा, नराम्रो मान्छे हो। हाम्रो लागि नराम्रै हो त्यो।
के भन्नु दिदी बालेन शाहलाई चाहिँ अब?
बालेन शाह राम्रो, मैले त भोट उसलाई दिएको हो।
स्थानीयहरूले विरोध गरे हो त यो न्यु रोडमा फुटपाथ बढाइराख्दाखेरि?
मेरो हिसाबमा स्थानीयले सबै खुसी छ, खुसी छन्।
खुसी छन्। को हो त ती विरोध गर्ने खासमा?
यो सडक विभाग हो, उसलाई एक ठुलो एक ट्रक धुलो
यहाँ सडक विभाग हो। तर यी न्यु रोडको स्थानीय जनताहरू हामीसँग बोलिराख्नु भएको छ, हामीलाई कुनै पनि कदापि यो फुटपाथ हामी बढाउन दिन्नौँ, सडक हामी साँघुरो बनाउन दिन्नौँ भन्छन् नि।
उसलाई त उचालेको हो नि त, उचालेको हो, उचालेको क्रममा गर्यो होइन। तर मेरो हिसाबमा मेरो यहाँ नेवारको दाजुभाइहरू त्यस्तो मान्छे छैन, सोझै छ। यहाँ 22वटा भनौँ चाहे 24वटा भनौँ सबै सहमतिमा थियो। तर मैले बुझेको अनुसार म धेरै युट्युब हेर्छु होइन, बालेनको न्युज प्रायः। तर यो जुन एक ट्रक धुलो त्यहाँ पठाइदिएको त्यो त्यही रिसमा मलाई के काम गरे जस्तो लाग्यो।
यो नि अहिले तपाईँहरूको
भनेपछि तपाईँहरू महानगरको साथमा हुनुहुन्छ, यदि फुटपाथ बढाउने भयो भने तपाईँहरू अगाडि मेयर साहबलाई सपोर्ट दिनुहुन्छ।
हुन्छ हुन्छ, आउने दिन्छु।
चिनीकाजी महर्जनले भनेको सही या तपाईँले?
मलाई यो 35वटाको अध्यक्षहरू मलाई चाहिँदैन, मलाई बालेन शाह भए पुग्छ,
भनेपछि 32 वडाका वडा अध्यक्षहरू कोही भएन, बालेन शाह सुनिता डङ्गल भए पुग्छ तपाईँहरूलाई होइन?
कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन। पुग्छ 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 छन्।
विरोध गरे पनि जनता साथमा छन्।
यो जति पनि वडाको कार्यकर्ताहरू छ नि, अध्यक्षदेखि लिएर सबै बिकाउ हो, ल रिसा रिसाउ सबै चोर। ल
चिनीकाजी महर्जन त झन् नेवार हुनुहुन्छ, उहाँ त यहाँको स्थानीय हुनुहुन्छ।
अब हेर्नु उहाँले किन बुझेन, मैले लौडो बालेन शाह उहाँ नराम्रो होइन नि त चिन्काजी, उहाँले उचालेको छ, कसैले उचालेको छ होला नि।
वडामा भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले? चिनीकाजीलाई पनि उचाल्यो? कसले उचाल्यो त चिनीकाजी?
त्यस्तो चप्पल लगाएर आउनेहरू आज गाडी चिप्लो गाडी चढेर हिँडिरहेको छ सबैजना। हामी नेवारको यहीँको यहीँ छ, के गर्नु सक्यो हामी नेवारले? एउटा शाह, एउटा भनौँ न, एउटा शाह भाइ आएर केही न केही गर्छु भनेपछि त गर्न दिएन। के उसले यो जमिन यहाँ घर बनाउनु खोजेको हो त? उसले केही न केही त गर्नै खोजेको हो नि। आज यत्रो नदी नाला राम्रो भइरहेछ होइन, मलाई त सबभन्दा नदी राम्रो भयो त्यही खुसी छ
के छ दिदी हजुरलाई अब सन्देश सल्लाह सुझाव के छ मेयर साहबको टिमलाई?
होइन।
ठ्याक्कै।
हाम्रो नेवार दाजुभाइहरू सबैजना झगडा नगरून् होइन, वडा वडा अध्यक्षहरू सबै मिलुन् बुझ्नु। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन। अस्ति यहाँ एक घन्टाको 25 रुपियाँ खाने त्यो मान्छे को हो? एक घन्टा यहाँ बाइक राख्दाखेरि त्यसको पैसा कहाँ गयो? त्यो पैसा मलाई जहाँसम्म लाग्छ एक घन्टाको 25 रुपियाँ खान पाएन नि, त्यही सुरु हो यो रिस चाहिँ हो, उसैको
भनेपछि पार्किङ जसले उठाइरहेको थियो, जसले पैसा कमाइरहेको थिए, ती मान्छेहरू अहिले रिसाएर बालेनको खुट्टा तान्नलाई लागि परिरहेछन्।
यही गरेको, यही गरेको, यही गरेको।
यही गरेको।
त्यो एक घन्टा मै आउँथेँ नि यहाँ, एक घन्टा यहाँ राख्दाखेरि 25 रुपियाँ, 10 मिनट राखे पनि 25 रुपियाँ।
ओहो,
त्यही हो मेरो रिस चाहिँ त्यही कुरा हो।
हस् दिदी, हस्, धन्यवाद। दिएको छ। यहाँ के लाग्छ तपाईँलाई, फुटपाथ अलिकता ठुलो हुनुपर्छ जस्तो लाग्छ कि के हो?
होइन, फुटपाथ त बढ्नै पर्छ नि, फुटपाथ त बाटो त हिँड्नु परिहाल्यो।
अझ यो पनि उखाल्दै हुन्छ है दाइ।
अब फुटपाथ बढ्यो, रोड घट्यो, रोड बढ्यो फुटपाथ घट्छ। अब यो अन्त भनौँ न यहाँ अरू अरू जग्गा जमिन छैन होइन, यसैलाई यता चुडे उता छैन, उता चुडे यता छैन। फुटपाथ त बढ्नुपर्छ, मान्छे हिँड्न त पाउनु पऱ्यो।
फुटपाथ चाहिँ बढ्नुपर्ने आवश्यकता देख्नु। तपाईँ पनि न्यु रोडमा हिँडिराख्नुहुन्छ कि यहीँ बस्नुहुन्छ के हो?
हिँडिरहेको हुन्छु, कहिले कहिले हिँडिरहेको हुन्छु।
यहाँ व्यापारी हो कि तपाईँ के हो?
म पहिला उता व्यापार गर्थेँ, फुटपाथमै व्यापार गर्थेँ, तर अहिले छैन।
हजुर, मेयर साहबले जुन तरिकाले अगाडि बढिराख्नु भएको छ यो काम ठिक छ भन्नुहुन्छ?
होइन, उसले गरेको काम त सबै ठिक छ, तर अलिकति अब यहाँको सरसल्लाह मिलेन कि भन्ने मात्रै कुरो भयो, भएन कि भन्ने मात्रै कुरो हो।
समन्वयन भएन कि भन्ने कुरा, जनतालाई अलिकता होइन सोध्न पर्ने सोधेन कि भन्ने
यहाँ पार्टी पार्टीको यहाँ बालेनले गर्न काम खोज्या हो, काम गरेर आउँदा जम्मै राम्रै काम गरेर हो, मात्रै के भनेदेखि अलिकति सरसल्लाह भएन कि भित्र पार्टी र पार्टी पार्टीको कुराबाट यो भयो कि जस्तो लागेको मलाई, मेरो विचारमा चाहिँ। काठमाडौँ महानगर मेयर त राम्रै हुनुहुन्छ होइन, अहिलेसम्म काठमाडौँले भेटाएको मेयर भनौँ न नमुनै हो। तर पनि अब दाजुभाइहरू यता टोल छिमेकी सधैँ बस्नुपर्ने मान्छेहरूलाई जुदाउनुभन्दा सरसल्लाहबाट अगाडि बढ्यो भने चाहिँ राम्रो। जुन यहाँका स्थानीय बासिन्दा अहिले यहाँ देखियो नि, दुई पक्ष, स्थानीय दुई पक्ष, तिन पक्ष, अहिलेलाई दुई पक्ष, दुई पक्षलाई मिलाएर लाँदाखेरि चाहिँ हुन्छ।
हाम्रो जनताको सुविधा अनुसारले यहाँ चाहिँ हिँड्न सक्ने वातावरण बनाइदियो भने राम्रो हुन्थ्यो। यहाँ त के हो, यो त अचम्म लाग्यो मलाई यहाँको दृश्यहरू देख्दाखेरि नि। एउटा यहाँ चाहिँ अब भन्नुहोस्, यो चाहिँ पिच गर्नलाई हतार हतार पिच भयो। अन्त हेर्नुहोस्, मान्छेहरू पानीको खाल्डामा परेर मोटरसाइकल डुबेर मान्छेहरूको मृत्यु भइरहेछ, बच्चाहरू डुबेर मृत्यु भइरहेछ। त्यहाँ चाहिँ केही हेरेको छैन। यो न्यु रोडमा चाहिँ राजनीतिकरण भएको हो।
स्थानीयहरू पनि एकजुट नभएको अवस्था हो कि के लाग्छ तपाईँलाई?
अब यो राजनीतिकरण भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब राम्रो काम सुविधा दिन्छु भनेदेखि नारा पनि लाग्छ, कुनै पार्टीले गरेको भए ताली पनि बज्थ्यो होला। एउटा व्यक्तिले, एउटा स्वतन्त्र व्यक्तिले गरेको हुँदाखेरि विरोध पनि भए हुनसक्छ होइन। त्यसकारण यो व्यक्ति राजनीतिक पार्टी छोडेर हामी जनतालाई सुविधा कसरी हुन्छ, देशको उन्नति कसरी हुन्छ त्यतातिर लाग्यो भनेदेखि हामी सबै जनताहरूलाई फाइदा हुन्छ भन्ने मेरो चाहिँ विचार त्यस्तो छ।
यो हाम्रो न्यु रोडलाई ध्वस्त पार्नु हुँदैन भन्ने विचार र कुन सम्बन्धमा उहाँले मान्छे हिँड्नेको जुन उहाँले मान्छे हिँड्ने सम्बन्धमा लाएर उहाँले पेटी ठुलो गर्ने भन्यो। यदि पेटी ठुलो गरेर उहाँले के गर्नु लाग्नु भएछ भन्दाखेरि यो कति फिट 35 फिट छ, यसले हाराहारामा उहाँले 60 मिटरको दायरामा ल्याउनु खोज्नु भएछ।
अब यो हेर्ने भने अहिले महानगरबाट यो जुन फुटपाथ बढाउने काम भइरहेको छ, यसले गर्दाखेरि त लाखौँ यहाँनिर मानिसहरू आउने गर्छन् व्यापार व्यवसाय गर्नको लागि। मानिसलाई हिँड्न असहज भयो, मानिसको यातायातमा समस्या भयो, हिँड्न नि गाह्रो भइसकेपछि त फुटपाथ बढाउनु जायज हो भनिरहनु पर्छ नि।
यो असहज भनेको के न्यु रोड मात्रै उहाँले देखेको हो त? यदि असहज भएर उहाँले यदि फुटपाथ बढाउने हो भने उहाँले नियम सङ्कट जानुपर्छ कि पर्दैन? यो रोड कसको विभागमा पर्छ? उहाँ अलिकति शिक्षित व्यक्ति पनि हो, प्राविधिक सडक विभाग होइन, सडक विभागमा 8 मिटरभन्दा तलको सम्पूर्ण हेर्ने महानगर अन्तर्गत पर्दछ भने 8 मिटरभन्दा माथिको विभाग, त्यसैले यो हामीले रोकेको कुरा होइन।
यो रोड कसको विभागमा पर्दो रहेछ? महानगरको विभागमा पर्छ कि सडक विभाग? हजुर, तर महानगरले पटक पटक ताकेता गर्दा पनि सडक विभागले चाहिँ सुनेन, विभिन्न समयमा पनि हेरेन भन्ने छ नि त।
यो
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो विषयमा मौखिक रूपमा भनेर भएन, लिखित रूपमा उहाँहरू सम्झौता गरेर आउनु पर्यो। मौखिक रूपमा त हामीले होइन, उहाँले भने कसरी सुन्यो कसरी सुनेन भन्ने तपाईँले भनेको भएर म विश्वास गर्ने कुनै आधार छ?
लामो समयसम्म चाहिँ महानगरको कुरा नसुकिसकेपछि सडक विभागले हजुर त्यही त भन्नुहोस् न नि तपाईँले।
आधार छैन। ती आधार नभएकोले उहाँले होइन यो गरेको गैर कानुनी हो, यो तानाशाही प्रवृत्ति हो, यो स्थानीयवासी कुनैलाई पनि सरोकार नगरिकन, किनभने यो भनेको तपाईँको पनि सडक हो, हाम्रो पनि सडक हो, विशेष रूपमा यसको अग्राधिकार
भनेपछि महानगर बालेन शाहले गरेको काम चाहिँ तानाशाही प्रविधिको भयो भन्ने हो?
त्यसमा त अब तपाईँले नै भनेको छ, हो होइन त तपाईँले पनि होला भनेर त भन्यो होला, त्यसले तानाशाही प्रवृत्ति नै हो। नभए तपाईँलाई यो तानाशाही शब्द आउने थिएन, त्यसले तपाईँलाई पनि महसुस भएछ तानाशाही नै भएको हो भनेर।
तपाईँले जे भन्दै हुनुहुन्छ नि अहिले, तपाईँले अहिले भन्दै हुनुहुन्छ नि, हजुरले त हजुर आफैले त पास गर्नुभयो भने तपाईँले भन्दै हुनुहुन्छ महानगरको जुन अहिले काम गरिरहनु भएको छ यो त तानाशाही प्रवृत्ति भन्दा पनि बेसी भयो भन्दै हुनुहुन्छ नि।
होइन, मैले तानाशाही प्रवृत्ति भनेको थिएन, तर तपाईँले भनेकोले मलाई खुसी लाग्यो, यो प्रवृत्ति तानाशाही नै हो, सिधा छोटोमा एन्सर दिने भयो। त्यसैले बाटो लम्बाइ चौड
त्यसो भए न्यु रोडलाई बालेनले बनाउन खोजे होइन, बिगार्न खोजे?
अहिलेको अवस्थालाई उहाँले कुन अवधारणा बनाउन खोजे अवधारणा भन्ने हुन्छ। यहाँ बाटोहरू साँघुरो हुनासाथ यातायात व्यवस्था सुचारू रूपले हुँदैन। त्यो हुनासाथ उहाँको भित्री उद्देश्य भनेको नो भेहिकल जोन गर्ने, यहाँको बासिन्दाहरू माथि बिरामी भयो भने हामी कसरी जाने, नो भेहिकल जोन भनेपछि। त्यसैले उहाँको मुख्य उद्देश्य हामीले देखेको अर्थमा उहाँले यहाँको मूलवासीलाई विस्थापित गर्ने नै उद्देश्य हो। र यहाँ जुन इन्टरभ्यूमा यो बाटो ठुलो छ भनेर ठुलो गर्नुपर्छ पेटी जुन मान्छेहरूले भन्यो उहाँहरूको विचारलाई म होइन किन भन्दिनँ भन्दाखेरि, तर त्यो पूर्ण रूपमा सत्य होइन। उहाँले त हिँडेको मात्रै देखेको छ, यसको भावी के हुन्छ कालान्तरमा।
तपाईँ भनिदिनुहोस् न त, यो अब यो सडकको पेटी बढाउँदाखेरि तपाईँ आफै पनि यहाँनिरको स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ पर्ने असहज बेफाइदाहरू चाहिँ के के हुन्छ भनिदिनुहोस् त।
सर्वप्रथम त पेटी बढाउने घटाउनु भन्दाखेरि यस्तो अहिले 21औँ शताब्दीमा तपाईँ घरमै 4वटा बाइक होला हो, तपाईँको छोराको होला बाउको होला, त्यस्तो अवस्थामा त्यसले पेटी बढाएर बाटो सानो गर्दाखेरि यातायात सुविधा होला त?
हजुर हजुर,
यहाँ प्रश्न त्यहाँ पनि आउँछ। तपाईँ पनि स्वाभाविक रूपमा सवारी साधन भएको मान्छे होला, 5-6वटा बाइक होला। आजकल पहिले जस्तो एउटा एउटा बाइक हुँदैन। जब त्यो असहजीकरण भएपछि हाम्रो ठाउँमा डमकल पनि आउँछ। र जुन उहाँले 60 मिटरको बाटो भनिरहेछ, उहाँले विभिन्न ठाउँबाट निकास आउने ठाउँमा त टर्निङ गर्नु पऱ्यो नि, गाडी ओभरटेक गर्ने अवस्था रहँदैन। भनेपछि त एम्बुलेन्स आउँदाखेरि कसरी छिटो पुग्न सक्छ? हाम्रो क्षति भइसकेपछि आउने त्यो अवस्थाले गरेर यो विरोध भन्दा पनि न्यायिक शासनलाई कायम गर्नुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो। र यो अहिले गरेको नितान्त रूपमा सडक विभागले यो गरेको, यहाँ जसले जसरी अपलोड गर्यो त्यो उहाँहरूले जानुहोस्। किन भन्दाखेरि यहाँ सरोकारवाला व्यक्ति यो भनेको कुनै पनि एउटा घर बनाउँदा त सन्ध्याहरूलाई सोध्नुपर्छ, भाइ तिमीलाई ठिक छ कि छैन भने। यस्तो बाटो बनाउँदाखेरि छिमेकी वडासँग पनि सहकार्य गर्नुपर्छ कि पर्दैन? र आफ्नै वडामा पनि आफ्नै वडावासीलाई जनसरोकारको विषय भएकोले यो छलफल गर्नुपर्छ कि पर्दैन? यो
तपाईँले यसो भनिरहँदाखेरि केही दिन अगाडिको महानगरको बैठक हेर्ने हो भने जहाँसम्म चाहिँ सडक यो मूल त्यहाँनिर केही दिन अगाडिको बैठकमा चाहिँ मूल मुद्दा नै तपाईँको न्यु रोडको सडकलाई लिएर विषय भएको थियो बैठकमा।
यो मलाई कसैले विरोध गरे कसैले समर्थन गर्ने भन्नेमा मेरो चासोको विषय रहेन। मेरो चासो स्थानीयवासीको चासोको विषय भनेको यो ठाउँलाई सुलभ सजिलो तरिकाले सवारी साधन आवत जावत गर्नु पर्यो। यो हालसम्म ऐतिहासिक रूपमा काम रहेको जुन बेला सडकै नभएर सडकसहित सडकमा पेटीसहित बाटो बनेको न्यु रोड, हामी नेवार भाषामा भने न्यु सडकलाई न्यु सडक अवस्थामा रहिरहनु दिनुपर्छ। यसको अर्थ मान्छे त जाम त यहाँ पनि पेटीमा छ भए हजुरहरूले यहाँ पनि देखाउनु न क्यामेराबाट यो बाटो पनि।
मेयर बालेन
बालेनले यस विषयमा बालेन शाहले कुनै पनि कुरा न्याय सङ्कट र नियम सङ्कटमा जानुपर्छ। यो ठाउँमा दूरगामी असर के पर्छ र यहाँको बासिन्दाहरूलाई विस्थापित गर्नेतिर नलागौँ र उहाँ एउटा गार्जेसलाई दाजुभाइ भाइ झगडा गऱ्यो भने मिलाउने कोसिसमा लाग्नेमा दाजुलाई के भने भाइलाई के भने लडाउने रणनीतिमा नलागौँ, त्यो मात्रै भन्न चाहन्छु। किनभने दाजुभाइलाई लडाउने भनेको त्यो बिल्कुल नाजायज हो। जो व्यक्तिले मिलाउनु पर्छ, घरको मूलीले मिलाउने कि बिगार्ने, यहाँ घरको मूलीले बिगार्ने कोसिस गरेको यहाँ स्पष्ट देखेको छ। धन्यवाद।
शुभ नाम बालकृष्ण होमाङ्गै।
यहाँ चाहिँ के गर्नुहुन्छ न्यु रोड?
म न्यु रोडमा यसो सानो व्यवसाय गर्छु। अब यसरी विरोधै गर्दै हिँड्ने यस्तो यो पार्टीगतको कुरो छैन यसमा। काम राम्रोलाई केलाई राम्रो केलाई नराम्रै छुट्याउन सकिँदैन अहिले यहाँ।
अहिले के छ यो फुटपाथ साँघुरो छ, अहिले बढाउने भनेर यहाँ धेरै चेलीबेटीको होइन दुर्व्यवहार भयो, धेरैको चोरी भयो भनेर पुलिसमा नि कम्प्लेन गरिसकेपछि स्थानीयको माग अनुसार जुन काठमाडौँ महानगरपालिकाले गरिरहेको बाटोमा अहिले सडक विभागले पिच गरेर गएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यसलाई एक हिसाबले हेर्दाखेरि त अब फुटपाथ साँग्रो छ यो कुरो। अब हामी त दैनिक यहाँ ओहोरदोहोर गर्छौँ, यहीँ बसेकै 15-16 वर्ष भयो न्यु रोडमै। त्यो हिसाबले हेर्ने एक हिसाबले हेर्दाखेरि त्यो पनि ठिक छ, यहाँ असम्भव छ के अब कसको सपोर्ट गर्ने। अब बालेन मेयर साहबले भनेअनुसारले फुटपाथ पनि हामीलाई आवश्यक छ। अब यहाँ हरेक चाहिँ दिदीबहिनीहरू ओहोरदोहोर गर्दा त्यही हिसाबले मान्छेको नेचर हरेक प्रकारको छ। त्यो हिसाबले हेर्दाखेरि फुटपाथ ठुलै चाहिने हो। हामीलाई पनि फुटपाथमा हात हल्लाएर हिँड्न मन छ, तर फुटपाथ ठुलो बनाएर बाटो साँग्रो बनाउने होइन नि त। बाटो साँग्रो फुटपाथ ठुलो, अब यसमा कसरी बुझ्ने? चार पाङ्ग्रे गाडी दौडिने बाटो चाहिँ साँग्रो छ, दुई खुट्टा लिएर हिँड्ने बाटो ठुलो छ। अब यसलाई कसरी बुझ्ने? अब
पहिला यहाँ दुईतिर पार्किङ हुँदा त यहाँका जनताहरूले केही बोलेनन्, अहिले जब बालेन शाहले राम्रो काम गर्न लाग्यो, खुट्टा तान्न लाग्यो भन्छन् नि फेरि।
होइन, यो अब बालेन शाहले गरेको काम पार्किङ हटायो, एकदम खुसी छ। म पनि यही बाटोमा पार्किङ गरेर भित्र लुत्त छिर्थेँ, अब अहिले मैले अन्तै पार्किङ गरेर आउनु पऱ्यो। पार्किङ हटायो, मनोमानी थियो पार्किङमा। अहिले पनि मेन कुरो त पार्किङमा अझै पनि मनोमानी छ। अब यहाँको मेयर साहबले यो पार्किङको अस्तव्यस्त छ काठमाडौँको पार्किङ, सबभन्दा पहिला त पार्किङै व्यवस्थित गर्नुपर्छ अझै पनि। अब यसलाई बिस्तार होइन,
ठ्याक्कै के गर्नुपर्छ ल भन्नुहोस्, काठमाडौँ महानगरपालिकाको नेतृत्वले यो न्यु रोडको सबै जनतालाई चित्त बुझ्ने काम के गर्नुपर्छ तपाईँको?
अब फुटपाथ पनि अलिकति बढाउनु पर्छ। अब फुटपाथ बढाउनु पनि अब यतिको बढाइदिँदाखेरि फेरि बाटो साँग्रो छ, हेर्नु न।
अलिकता मिलाएर बनाउनु पर्यो, थोरै बढाउने, बाटो पनि साँघुरो हुनु भएन।
अब यसलाई मिलाएर बढाउनु पर्यो। अनि यो बजार पनि अलिकति अस्तव्यस्त भइरहेको छ, यो बजारलाई पनि अलिकति व्यवस्थित गर्नु पर्यो। अब यहाँ त न्यु रोड भनेपछि के के न छ जस्तो छ कि यहाँ केही पनि छैन। अब यस्तो अस्तव्यस्त छ के छ? त्यसले गर्दा महानगरले अलिकति हरेक कुरामा अब यो सिस्टम केही पनि छैन यहाँ। अब कसरी चाहिँ के गर्न सक्छ, केही गर्नै सक्दैन।
तपाईँहरूलाई चाहिँ यो सडक घट्दाखेरि सडकको पेटी जुन बढ्छ नि, यसले गर्दाखेरि चाहिँ स्थानीयवासीलाई चाहिँ के कस्तो चाहिँ नराम्रो भनौँ न तपाईँहरूलाई घाटा हुने कामहरू चाहिँ भन्नु।
अब यसमा चाहिँ हामीले दुई पक्ष गरेर सोच्नुपर्छ कि होइन। अब फाइदा बेफाइदा भनेको फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ, दुई पक्षीय रूपमा हामीले हेर्नुपर्छ कि। अब यसमा तपाईँको साँधुरो बनाउँदाखेरि कतिसम्मको साँधुरो बनाउने होइन, सबैतिर एउटै मापदण्ड फलो गर्नुपर्छ भन्ने पनि हुँदैन कि। साँधुरो बनाइसके पछाडि अब यहाँनिर एम्बुलेन्स छिर्नुपर्ने हुन्छ होला होइन, अब फायर ब्रिगेड्सहरू छिर्नुपर्ने हुन्छ होला होइन, रथयात्राहरू गर्नुपर्ने हुन्छ होला, यहाँनिर तपाईँको धार्मिक जुन रहेको छ नेवारहरू स्थानीय बासिन्दाहरूको होइन, त्यो कुराहरू पनि गर्नुपर्ने हुन्छ नि त। अब त्योहरू गर्नुपर्ने हुन्छ। त्यही भएर दुई पक्षीय रूपमा सोच्नुपर्छ कि फराकिलो के अरे फुटपाथ फराकिलो बनाउने भने पछाडि समन्वय गरेर, मैले अघि नै भने नि वडा अध्यक्षज्यूहरूसँग त समन्वय भएको छ, तर यहाँको स्थानीयहरूसँग पनि एकचोटि मजाले सोद्धा बुझ्दा होइन के न्यु रोडको वास्तविक प्लानिङ चाहिँ के हो, कसरी चाहिँ हामीले
भनेपछि यो काम गर्दाखेरि फुटपाथ बढाउने काम गर्दाखेरि चाहिँ स्थानीयवासीलाई चाहिँ थाहा नै भएन, सोधिएकै थिएन भन्ने कुरो हो।
स्थानीय बासिन्दाले चाहिँ तपाईँको एक दुई दिन अगाडि सुन्न चाहिँ सुनिएको हो होइन, यो फुटपाथ छ भनेर होइन, तर कसैले पनि जानकारी छैन जस्तो मलाई लाग्छ होइन। यो समन्वय गरेर काम गर्नुभएको भएदेखि यो अलिकति राम्रो पनि हुन्थ्यो कि। हामी पनि फुटपाथ बढाउने विपक्षमा पनि होइन होइन। अब यसको दुई पक्ष हेर्नुपर्छ हामीले, फाइदा पनि हेर्नुपर्छ बेफाइदा पनि हेर्नुपर्छ कि।